नमस्कार, म मुकुन्द प्रसाद दाहाल। आज तोरी खेती कसरी गरिन्छ, तोरीको तेल प्रयोगबाट के के फाइदा हुन्छ, तोरीको गेडा कसरी बनाउने भन्ने विषयमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा गरेको छु। तोरी खेती नेपालमा मुख्य गरेर हिउँदको मौसममा गरिन्छ। यो साग खान तथा तेलका लागि उत्पादन गरिने महत्त्वपूर्ण बाली हो। तोरीको तेल खाना पकाउने, औषधी र अन्य घरेलु उपयोगका लागि प्रचलित छ। 3-4 महिनामा तयार हुने तोरी छर्नुभन्दा अगाडि खनेर, गोरु जोतेर वा ट्र्याक्टर लगाएर जग्गाको तयारी गरिन्छ। तोरी छरेपछि 1-2 पटक सिँचाइ पनि गरिन्छ। तोरीको तेल अत्याधिक माग भइरहेको अवस्थामा तोरी खेती सबैले गर्नु जरुरी छ। तोरीको तेलबाट स्वास्थ्य मात्र नभएर सौन्दर्य, घरेलु उपयोग तथा औषधीय गुणको हिसाबले फाइदै फाइदा छ। तोरीको तेलले कोलेस्ट्रोल घटाउन, शरीरको रोग प्रतिरोधी क्षमता बढाउन, खाना पचाउन तथा ग्यास्ट्रिक समस्या कम गर्न, जोर्नी तथा घाउ दुखाइ कम गर्न, तेल छालामा मालिस गर्दा छाला नरम र चम्किलो बनाउन, कपाललाई नरम तथा झर्नबाट रोक्न, बच्चा र वृद्धहरूको मालिस गर्नको लागि तोरीको तेल अति उपयुक्त हुन्छ। तोरीको तेललाई परम्परागत र वैज्ञानिक दुवै दृष्टिकोणले लाभदायक मानिन्छ। यो तेल नियमित प्रयोग गर्दा शरीर र दैनिकीमा सकारात्मक प्रभाव पर्छ। तोरी पाकेपछि उखेलेर 2-4 दिन बारीमा सुकाइन्छ र घरमा ल्याएर तोरीको कुन्यु लगाएपछि 3-4 दिनपछि माड्नको लागि तयारी हुन्छ। तोरी माडेर गेडा बनाउनको लागि धेरै पहिला गोडाले माडिन्थ्यो, पछि गोरु दाइँ गरेर माड्न थालियो। आजकल काम छिटो गर्नको लागि भैँसी घुमाएर पनि माडिन्छ। माड्ने तरिका आफ्नो ठाउँ अनुसार फरक फरक छन्। यहाँ भैँसी घुमाएर कसरी माड्ने गरिन्छ त त्यो देखाउन गइरहेको छु।
यसरी तोरी माडेपछि बोट चुटिन्छ र भैँसीलाई घाँस दिनको लागि तयारी पारिन्छ। यसरी बोट चुटेपछि तोरीको डुँड छानेर एकातिर र गेडा एकातिर पारिन्छ। हस् त, धन्यवाद। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला है त।